सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गरेको थिएँ जुन लास चाहिँ घरमा फर्काइएर ल्याइएको। यो चाहिँ एकदमै चासोको विषय बनाएको धेरैले सोधिराख्नु भएको थियो होइन। यो चाहिँ कस्तो भएको भने हामी चाहिँ एउटा क्रिस्चियन समुदायको मानिसहरू भएको हुनाले चाहिँ हाम्रो हजुरमम्मीलाई चाहिँ को चाहिँ लास्ट अन्तिम इच्छा चाहिँ के थियो भने मलाई नजलाउनु, मलाई चाहिँ दफन गर्नु भन्ने थियो होइन। अनि हामीले चाहिँ जुन धुलिखेल हस्पिटलमा डेथ भएपछि हाम्रो समाजमा रहेको हाम्रो मान्ने होइन हाम्रो अग्रजहरूलाई चाहिँ हामीले फोन गरेर होइन हजुरमम्मीको अन्तिम इच्छा यस्तो छ, हाम्रो घरभन्दा अलि माथितिर हाम्रो आफ्नै बारीमा चाहिँ हाम्रो आफ्नै लाल पूर्जा भएको बारीमा चाहिँ दफन गर्छौँ भनेर हामीले उहाँहरूलाई बुझायौँ होइन। उहाँहरूले हुन्छ भइहाल्छ नि, त्यहाँ अब समाजलाई कुनै आपत बरु हाम्रो घर नजिकै छ होइन, त्यो पर्दैन ठिक छ भनेर उहाँहरूले बोलेर हामीले लिएर आयौँ। जब यहाँ ल्याएपछि समाजहरू भेला भयो होइन। समाज भेला भएपछि यहाँनिर हुँदैन, यहाँभन्दा बरु हामी हाम्रो सामुदायिक जङ्गलमा चाहिँ तपाईँहरूलाई दिन्छौँ भनेर समितिहरू सबैजना खडा गरेर चाहिँ त्यो जङ्गलमा चाहिँ दफन गर्ने कुरा भयो होइन। लगभग त्यतिखेर सबै गाउँको सबै 100% मानिसहरू चाहिँ आउनुभएको थियो त्यतिखेर। अनि सबैजनाको सहमतिमा हामीले जङ्गलमा लाने नै कुरो भयो। अब त्यो त झन् राम्रो होइन, जङ्गलै सामुदायिक जङ्गल त्यो चाहिँ हाम्रो समाजले राम्रै गरिराख भन्ने भयो होइन। अनि हामीले सबै हामीलाई अब सपोर्ट गरिरहेको छ भन्ने भयो। हामी चाहिँ त्यो जङ्गलमा लिएर जाने कुरा भयो होइन। जब जङ्गलमा लिएर गएपछि चाहिँ 100% यहाँनिर हामीलाई जुन सपोर्ट गर्ने हुनुहुन्थ्यो नि उहाँ जाँदा जम्मा 40% व्यक्तिहरू मात्रै जानुभयो गाउँको होइन। हामीलाई त्यतिखेर शङ्का चाहिँ लागेको थियो, अब के हुन लाएर नआएको हो कि जस्तो भइरहेको थियो होइन। जब हामीले खाडलहरू चाहिँ खनिराख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ फोन गरे गरे गर्न थाल्नु भएन, त्यो अरू अरूलाई भनिदिनु भयो र जुन त्यो चियान चाहिँ फेरि पहिला पनि मानिस गाडिएको होइन, पहिला नि त्यो चियानमै हो, त्यो पहिला पनि मान्छेहरू गाडिरहेको चियानमै चाहिँ हामीलाई त्यो ठाउँ दिएको थियो। अनि त्यो चियानमा चाहिँ हामीले लिएर गयौँ होइन। अनि त्यहाँनिर जब हामीले खाडलहरू खनिराखेपछि चाहिँ बाहिरबाट फोनहरू आउन थाल्यो होइन, दबाबहरू आउन लाग्यो, त्यहाँनिर हुँदैन नगर्नु भने होइन। जब खाल्डो सिद्धिन लागिसकेपछि लगभग लगभग फोन आइरहेको थियो। अनि पछि पछि हुँदै गएपछि धम्क्याउन थाल्यो, भने मान्दैन तिमीहरूलाई, जुन खाडलमा गाड्छौ तिमीहरूले गाडेर जान्छौ त्यो निकालेर हामी तिमीहरूको आँगनमा लिएर राखिदिन्छौँ फेरि भनेर त्यस्तो त्यस्तो कुराहरू, त्योभन्दा नि एकदम खतरा खतरा वर्डहरू बोलेर होइन हामीलाई एकदमै धम्क्याउन गर्न थाल्यो होइन। प्रहरीले पनि फोन गर्नुभएको थियो होइन, यस्तो यस्तो छ अरे गाउँको मिलेर गर्नु, गाउँमा अब समाजमा मिल्यो भने मात्रै गर्नु, नभए हुँदैन भन्ने कुरा गर्नुभयो। अनि त्यहाँबाट हामीसँग भएको 40% हुनुहुन्थ्यो त्यो समयसम्म। उहाँहरूलाई हामीले सोध्यौँ के तपाईँहरू हामीलाई सपोर्टहरू गर्नुहुन्छ हुँदैन, तपाईँहरूकै सबैजनाको कुराहरूले होइन, सबैजना एकअर्कामा सम्झौता भएर त हामीले लिएर आएको भन्दाखेरि चाहिँ उहाँहरू अब एक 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 गरी निस्किँदै जानुभयो क्या होइन। उहाँहरूले केही एन्सरै दिनु भएन, निस्किँदै उनीहरू जो बाहिर बाहिर निक्लिँदै जान लाग्यो, किनकि उनीहरूको लाई चाहिँ हामीले बिन्ती गरेको नजानु न, अब यत्रो गरेर ल्याएको तपाईँहरूकै उमा ल्याएको हामीले यस्तो नगरिदिनु भन्दाखेरि उहाँहरू निस्किँदै जान थाल्नुभयो। जब उहाँहरू गइसक्नु भएपछि हामी लगभग 15, 20, 25, 30 जना जस्तो थियौँ होला त्यहाँनिर। अनि त्यसमा नि हाम्रो आफन्तहरू धेरै थिए होइन, समाजको मान्छे आफ्नै दाजुभाइहरू अनि अलिअलि हुनुहुन्थ्यो होइन त्यहाँनिर। अनि हामीलाई अब उहाँबाट बोलाउनु हुने हाम्रो समाजको मान्यजन होइन, जुन अब हाम्रो समाजको अलिकति बुझ्ने होइन, अलिकति ठुलो मानिसहरू त्यो उहाँहरू देखाइ पर्नु भनेको जसले चाहिँ हामीलाई चाहिँ यहाँनिर लाँदाखेरि ठिक हुन्छ, यहाँनिर बेटर हुन्छ भनेर देखाउने मान्छेहरू नै हाम्रो जुन त्यो घर सल्लाह गर्दाखेरि नि उहाँहरू आउनै भएन होइन। जुन हामीलाई हस्पिटलदेखि बोलाउने पनि हाम्रो आउनु भनेको फोन गरेर यस्तो भइरहेको के अनि भन्दाखेरि नि फोन नउठाउने होइन, फोन उठायो भने म रोपाइँमा छु अहिले मलाई बिजी छु थाहा छैन भन्ने क्या, त्यस्तो गऱ्यो होइन। अनि कतिपय अब हाम्रो आफन्तले पनि भन्नुहुन्थ्यो, कतिले त मलाई 2-4 गिलास रक्सी किनिदिनु, ए म मिलाइदिन्छु भन्ने नि त्यस्तो नि गरेर रक्सी नि किनेर खानिदिनु भएछ होइन। 2-3 गिलास रक्सी यति लाज मर्दो कुरो भएछ होइन। अब त्यो भएपछि अन्तिममा हामीलाई के भयो भने झिकेर घरमा लैदिन्छु भनेपछि हामीले अब समाजै नरहेपछि त समाज सबै हिँडिहाल्नुभयो, आफ्नो बाटो लाग्नु भएपछि हामीले फेरि अनि त्यो लासलाई चाहिँ घर फर्काएर ल्याउनु पर्ने बाध्यता भयो होइन। हामीले अनि एकदमै ल्यायौँ हामीले अब पीडाको साथ होइन, अब त्यो ल्यायौँ। अब त्यतिखेरको अवस्था एकदमै नाजुक बनेको थियो, एकदमै अब सोच्नै नसक्ने भएको थियो। हामीले घर लिएर आउने बाध्यता त्यसरी बाध्यता भयो। त्यो हाम्रो जङ्गलमा लाने रहर पनि होइन, केही पनि थिएन होइन। समाजले नै उठायो अनि समाजले नै हामीलाई उचालेर पछाड्दै एउटा हाँसोको पात्रो बनाइदियो होइन। एउटा लासलाई पनि मूर्छा बनाउने काम गरिदियो क्या। त्यति बेलासम्म लगभग 4-5 बजिसकेको थियो बेलुकाको। त्यतिखेरसम्म अब त्यो उनीहरू समाजकै मान्छे कोही हुन्छ भन्ने, कोही हुँदैन भन्ने, कोही हुन्छ भन्ने, कोही हुँदैन भन्ने, त्यसरी घुमाएको घुमाइ बनाइदियो क्या। लास्टमा अनि घरमै ल्याएर हामीले आफ्नै जग्गामा दफन गऱ्यौँ।